रमाइरहेछु।
सही हो। खतरा खतरा, दामी दामी दामी, एकदम
नहुँदा पनि
भोइस नि कस्तो मिठो लाग्यो।
खतरा।
Hello everyone.
hello everyone, स्वागत छ हजुरहरूलाई हाम्रो एउटा नयाँ रियाक्सन भिडियोमा। ल साथीहरू, आज चाहिँ हामीले एउटा नयाँ म्युजिक भिडियो आएको रहेछ भेक भाइको। एउटा होइन, एक्चुअली दुईवटा म्युजिक भिडियो हो साथीहरू है। पहिला हामी चाहिँ एउटामा रियाक्सन गर्न गइरहेछौँ, त्यसपछि हामी अर्कोमा रियाक्सन गर्छौँ। र फर्स्ट छ हजुरको चाहिँ सुरुवात, the beginning of love.
सुरुवात beginning of love.
ल त्यो गाना सुनौँ अनि हजुरहरूलाई साथसाथै रियाक्सन दिन्छौँ है।
Okay okay, ढिलो नगरी साथीहरू हेरौँ है त।
लास्ट एक्स्ट्रा
म त सपनामा झै रमाइरहेछु।
सही हो,
यी हात तिमीले थाम्दा मलाई थाहै भएन। यति छिटो माया बस्दो रहेछ, कति गाह्रा हुँदो रहेछ। हिजो अन्जान थियो है, आज नजिक भन्दा नि नजिक। यादहरू बनाउँदै जीवनको लामो बाटो, साथ हिँडौँ न माया यी उकालो ओह्रालो। नहुँदा पनि तिमी यही, तिमी साथै भए झैँ लाग्छ।
खतरा खतरा,
मन रुँदा पनि तिमी यही, तिमीसँगै भए झैँ लाग्छ। मेरो मनको उज्याली, मेरो घामको किरण, मेरो सुरुवात तिमी, मेरो अन्त्य तिमीमै।
आमामा दामी लिरिक्स त
सुरुवात तिमी, अन्तिम तिमी, कति राम्रो नै।
अन्त्य तिमी नै, भोइस पनि है आमा दामी छ यो।
चाहना सबै तिमीलाई मात्र खुसी बनाउन, म त केवल तिम्रो खुसीको आकाश बन्न चाहन्छु। मन यो तिम्रै नै त हो, हात यो समाइदेऊ। चाहना साँचो नै छ माया, मलाई तिमीसँगै बग्न देऊ। नहुँदा पनि तिमी यही, तिमी साथै भए झैँ लाग्छ।
लाग्छ र।
मन रुँदा पनि तिमी यही, तिमीसँगै भए झैँ लाग्छ। मेरो मनको उज्याली, मेरो घामको किरण, मेरो सुरुवात तिमी, मेरो अन्त्य तिमीमै।
वाओ,
ओ नाइस गीत
दामी दामी दामी, एकदम खतरा।
भोइस नि कस्तो मिठो लाग्यो।
होइन के हो, तिमी त डुब्यो क्या हो गानामै।
बस सुतेर सुनिरहँ जस्तै लाग्यो साँच्ची नै। भोइस त कति मिठो उहाँको नै। My God, मेरो त मुटु छ कसम से।
कस्तो दामी आमा हो नि, यस्तो रोमान्टिक, स्लो रोमान्टिक, कस्तो मजाको क्या है, एकोस्टिक सङ।
कस्तो साँच्ची नै मन छुने रहेछ नि। कस्तो साँच्ची नै कसै नि कोही भन्छ नि घुस गयो भने साँच्ची नै काँडापना त्यस्तो हुँदो रहेछ कसम से।
हो त्यही त नि, त्यही
फर्स्ट टाइम फिल भएको मलाई।
कस्तो मजा आयो यार, मजा आयो।
भोइस कस्तो दम भन्छ नि, भोइसमा दम है त भन्छ नि, यो जस्तो लाग्यो साँच्ची नै कस्तो।
हो सही हो। Thank you so much Mikita, हाम्रो छोरीलाई होइन, उहाँले चाहिँ अब यो गाना सुन्नु हजुरहरूले चाहिँ नयाँ आएको रहेछ भेकको, सुन्नु होला भनेर हामीले लौ त नि ल साथसाथै अब सुन्दै सुन्दै हामी पनि रियाक्सन दियौँ भनेर हामीले पनि सोचेको।
अनि भेकलाई चाहिँ हामीले चाहिँ सिजलिङ रोइङको होइन भ्लगमा हेरेको थियौँ होइन।
त्यसले भ्लगमा देखेको थिएँ मैले।
जति पनि सिजलिङ रोइङको फ्यानहरू हुनुहुन्छ पक्कै पनि हजुरहरूले पनि हेर्नुभएको होला होइन। र थाहा छ उहाँको भ्लगबाट हजुरहरू पक्कै यता आउनुभएको छ भेकलाई हेर्नको लागि, थाहा छ नि मलाई।
अनि म चाहिँ एउटा कुरा भन्छु, उहाँलाई बाई नेम भन्दा नि बाई फेस कसरी याद आउँछ, यहाँ एक्चुअली पियर्सिङ छ नि यो नाकमा के, नोज पियर्सिङ, त्यसले गर्दाखेरि एट्र्याक्टिभ देखाउँछ कि। अनि मेरो मतलब मेरो माइन्डमा थिएँ त उहाँ हुन भेक अस्ति नै मिताले भन्दै भेकको सङ आएको छ भनेर, म त कुनै ऱ्यापर होला सोचिरहेको थिएँ कि।
हो हो। तर जे होस् एकदम लिरिक्स पनि यस्तो टप क्लास होइन।
मन छुने गीत, भ्यालेन्टाइन डेको लभ सङ हो नि त है, सुरुवात नामै कति मिठो के।
अनि म्युजिक एकदम गिटारको कति मिठो, the beginning of love के लिरिक्सको अब भनौँ न गानाको टाइटलले के सुरुवात कति राम्रो के। भ्यालेन्टाइन डेको एकदम बेस्ट गिफ्ट जो पनि अब हुनुहुन्छ होइन, साथीहरू हुनुहुन्छ नि,
यो गीत बोयफ्रेन्डले गर्लफ्रेन्डलाई यसरी गीत गाएर सुनाउनु त कति ऊ त साथीहरू भाइहरूले जसलाई केटीहरू मन पराउनु भएको छ आफ्नो होइन साथीहरू या गर्लफ्रेन्ड, यो गीतहरू सुनाइदिनु या डेडिकेट गरिदिनु, ऊ त मक्खै पर्छ के, साँच्ची नै मक्खै पर्छ।
एकदम फिद्दा नि हो त, ढलिहाल्छ नि हो। एकदम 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 यो त अब फरेभर जहिले पनि अब होइन सुनौँ सुनौँ वाला एकदम एभरग्रिन सङ भयो यो होइन।
एभरग्रिन सङ हो यो चाहिँ,
जे होस् एकदम मन छोयो, एकदमै मनमै लाग्यो, टच भयो, हार्ट टचिङ सङ एकदम।
मन छोयो साँच्ची नै एकदम गीतमा त।
हजुरहरूलाई पनि पक्कै मन पऱ्यो होला। साउट आउट टु भेक भाइ हाम्रो एकदम मिठो गाना गाउनुहुन्छ होइन। यसरी नै अब गाना गाइराख्नुहोस् होइन। उहाँको चाहिँ एउटा सेकेन्ड सङ पनि आएको छ साथीहरू, त्यसमा पनि हामी पछि अब रियाक्सन गर्नेछौँ। अब आजको यो सङ त अब एकदम टप क्लास,
हजुरहरूलाई पनि कस्तो लाग्यो साथीहरू कमेन्ट गरेर चाहिँ यो चाहिँ हाम्रो यो भिडियोमा भन्नु है साथीहरू, उहाँको त अलरेडी फ्यान हुनुहुन्छ होला।
एकदम एकदम फ्यान हुनुहुन्छ र अब फ्यान अझै बढ्नेछ भनेर म आशा गर्छु। जति पनि अब हुनुहुन्छ फ्यान बेस अझै बढोस् उहाँको। अब हामी हो फ्यान त हो नै हो, अझै अब अझै बढोस् होइन।
दुईवटा फ्यान त अलरेडी अब बढ्यो यहाँबाट।
ल कस्तो लाग्यो हजुरहरूलाई यो हाम्रो रियाक्सन भिडियो?
तर
पक्कै पनि मन पऱ्यो भनेर आशा गर्छौँ साथीहरू। अब नेक्स्ट सङ उहाँको छ होइन अन्त्य, त्यो पनि हामीले त्यसमा पनि रियाक्सन गर्नेछौँ।
त्यो पनि
तबसम्मको लागि यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू।
धेरै धन्यवाद। Thank you so much for watching.
Thank you so much.